अहिले चाहिँ यति बेला हामी मौलाकालिका मन्दिर पुगेर भ्लग सुरु गर्न लागेको, हानिदिइहाल्छ टु भनेर आलुको काम होला।
फर्केर पनि
अनि सिधै आएर हामी के चक्र दाइकोमा आएर अन्डा सन्डा खायौँ, चिया अरू के के खायौँ, सानो कटिरोल खायौँ।
कटिरोल खायौँ अनि पानी खायौँ, त्यहाँ पछाडि एकछिन रेस्ट गऱ्यौँ अनि फर्क्यौँ देवघाटको लागि।
ल अहिले चाहिँ देवघाटको लागि जाँदैछौँ हामी। रामनगरनिर आइपुग्यौँ, पारीबाट गयो भने सजिलो हुन्छ भनेर। यहाँनिर आलोक छ, बस भोक त लागेन नि।
हजुर बस।
सौगत हुनुहुन्छ त्यहाँनिर।
अनि दादाको चलाइ चाहिँ आम्मामा यार मरद छ मरद छ, यस्तो ह्यान्डसम देखिए आम्मामा कालो चस्मामा।
मरद
दाइ ठोकिदिनु होला है अगाडि। हाम्रै मेरो भर्खर बिहा भयो, प्लिज प्लिज बिस्तारै। अब्बुई पख्नुहोस् त, ए पख्नुहोस् त पख्नुहोस् त भन्नु नि यो टेम्पोलाई। के लेखे अहिले पछाडि? ए होटल तालिम पो रहेछ, के लेखेर हुन्छ झन् न। ओए दाइ ओए दाइ ओए, हच्याक हच्याक हल्लाइदिने एक्सन
सौगत कस्तो डराउनुहुन्छ मलाई डर लाग्यो।
मोडमा राख्दा पनि हल्लिरह भनेपछि त। शिवज the boss Anjali.
आलोक दाइ चाहिँ एकदम चिलमा हुनुहुन्छ अगाडि बसेर,
ए सदाको ड्राइभ चाहिँ खतरा छ अङ्कल, हेर्नु त छोरोको बिहा गराइदिनु अब सबै कुरामा पर्फेक्ट भइसक्यो, बिहा गराइदिनु है। हस्
त्यही भएर सबले अङ्कल अङ्कल भन्नु भइरहेको एकजना जति है।
आज बिहान अङ्कल भन्दिर यार। अनि त्यो भाइहरूले कसरी दाइले अझ के भन्थ्यो कि भाइहरूले अब अङ्कल भन्दा त खासै केही नलाग्दो रहेछ। ए दाइ पहिला त दाइ भन्दा पनि कस्तो कस्तो हुन्थ्यो अरे, अहिले चाहिँ अब अङ्कलै भन्दा चाहिँ अलि कस्तो कस्तो हुने भयो, दाइ भने चाहिँ खुसी हुने बेला अवस्था आइसक्यो कि।
उताबाट जाने हो।
अनि मन्त्र भन्न बजाउनु न सबै दाइ जाने बाटो चाहिँ बाटो हिलो है त, अब फस्यो गाडी
तिमी छौ त के बादमा
खस्दैन होला नि, म त चाहिँ हिजो मात्रै हालेको थिएँ।
हो दाइ बिस्तारै।
ए फ्रन्ट will हो कि रियर will हो?
सो यति बेला चाहिँ हामी ठ्याक्क पवित्र भूमि देवघाटमा छौँ। देवघाटमा ठ्याक्क फोन आयो। देवघाटमा हामी यति बेला चारजना छौँ, सौगत दाई, आलोक, मेरो जीवन सङ्गिनी र म। अनि हामी यति बेला आइसकेका छौँ महादेव मन्दिरनिर। अनि देवघाटको सङ्गम स्थल कालीगण्डकी र यता त्रिशुली तल आएर नारायणी भइसकेको छ। त्यो सङ्गम स्थलमा चाहिँ हामी एकछिन घुम्छौँ, हेर्छौँ। अनि चन्दनको यो फर्स्ट टाइम हो, त्यही भएर सबै यो देखाउनको लागि चाहिँ म यहाँ आएको छु। सरसर्ती हामी अहिले चाहिँ तनहुँ जिल्लामा छौँ। चितवनबाट आउनलाई चाहिँ अलिकति पुल तर्नुपर्छ, हिँड्नुपर्छ भनेर बिहान फेरि हामी मौलाकालिका हिँडेका थियौँ। त्यस कारणले हिँड्नलाई अलिक थोरै गाह्रो पर्छ, अलि धेरै पछि हिँडेको भएर गाह्रो पर्छ भनेर हामी सिधै पारीको बाटो आएको छौँ। अनि गाडीमा अहिले एकदमै राम्रो चलाउनुहुन्छ, मेरो बिहामा पनि चलाउनु भएको थियो, हेर्नु नै भयो होला भ्लगहरू अरू पनि।
हुन्छ सौगत दाइ।
जे होस् मजा लागिरहेको छ। आज दिउँसो घाम भए पनि प्रायः एसीमा हिँड्न पार्नु चिल छ, चन्दन पनि खुसी छ। ल त्यही नै हो।
वाउ,
सर्वप्रथम हामी स्नानको लागि स्नानघाट जाँदैछौँ। पहिला स्नानघाट गएर अनि फेरि हामी वशिष्ठ गुफा, महादेव मन्दिर एकसाथ घुम्नेछौँ।
ए भात नि त्यही खानुहुन्थ्यो त दार्चुलामा, लोकल कुखुराको मासु।
कस्तो रे यता हेर त,
नमस्कार गरौँ।
अलि नजिक आऊ त, बस बस नजिक आऊ त, आउन नजिक आउन, दाइसँग बस न, अनि बिचमा बस न, वहीँ सबै दाइसँग बस न, गर गर त्यही गर गरिराख न। यति बेला देवघाट सङ्गममा आइपुगेका छौँ। यो यताबाट बगेर आएको कालीगण्डकी हो भने यतापट्टिबाट त्रिशुली बगेर आएर यहाँ सङ्गम भयो, सङ्गमबाट नारायणी।
मैले फ्रेमै निकालिदिनु क्या
तिनवटा लाखो रहेछ एकसाथ एउटै फ्रेममा निकालिदिएको कि।
फ्रेम निकालेर भित्तामा ट्याप्प टाँसिदिने हो। उही
हामी कहाँ जान लाग्यो बस्यो?
हामी वासिष्ठ गुफा,
वरिष्ठ भन्दै होला नि।
गुरु वासिष्ठ एक्लै
हामी ठ्याक्कै वशिष्ठ गुफा, वशिष्ठ
वान वे भयो।
हुन्छ। घुँडाबाट हिँड्दैन त, टक टक टेकेर खुट्टा पनि आउनुभयो।
यहाँ पनि जाने हो,
यहाँ बस्ने हो नि त, यहाँ बसेर पूजा गर्ने हो। ल यहाँनिर दर्शन छ म त यहाँभित्र भित्र त आएर हिँडेको म।
उता उता फर्केर नबस्ला कि फेरि उतै फर्कियो।
यता फर्केर भयो।
सकिन्न। भगवान् पास गराइदियो बाबा। ओ गर्मी
नाइस, हर हर।
त्यहाँ बसेको शीतल हुन्छ फेरि।
यता पनि रहेछ तर यति रहेछ होइन रहेछ खासै।
हामी चढाइदिइहाल्छ।
वशिष्ठ गुफा नाइस। घन्टी टिङ बजा त सानै घन्टी एकचोटि दर्शन जाने बेला अलिक कर्के कर्के परेर जानुपर्छ है। सम्मुख पिठ्यौँ चाहिँ आफ्नो पिठ्यौँ चाहिँ भगवान्लाई यसरी जसरी आयो त्यसरी नै जानुपर्छ। ल जाऊ, निक्ल्यो निक्ल्यो, म आउँछु अब। जाँदैन खुट्टो पछाडि प्याक गर्नु नआएन त्यहाँ त्यसको ट्याक्कै हिर्काइदिनु यसलाई। हो बिचरा के गर्नु न। सुजन पाठक यहाँबाट झन्डै उहाँ तल नखसेको कालीगण्डकी। सुजन दाई पहिले हामी डिप्लोमा पढ्दाखेरि जमिनभित्र उतापट्टि। खै दाइ, खै आउनु न दाइ।
यताबाट आएर उताबाट जाने हो कि हो?
ढोका फेरि जाउँला नि त। हामी देब्रे घुमेछौँ, आमाले कस्तो गाली गर्नुभयो, फेरि त्यही बाटो रिटर्न ब्याक हुँदैछौँ। अब दाइ नै घुम्नु पर्ने भयो। ए ओए ओए ठोकेर मर्छु कि क्या हो, मोबाइल खस्यो भने त फेरि सिधै कालीगण्डकीमा रहेछ, टेन्सन पो हुन्छ त फेरि। होइन चितवन बसेको म 11 वर्ष भयो, तर यो पुल आएको थिइनँ कि। हामी यहाँ दासढुङ्गाको पुलमा आइसकेका छौँ।
दस अरे।
अलिकति काट्नु पर्ने।
सधैँ देखिरहेको तर कहिले पनि नआएको ठाउँ भयो मेरो लागि यो दासढुङ्गा पुल चाहिँ।
हो यो चाहिँ के रहेछ?
ओ के हो, के के गरिरहेको त? सानै निक्ल्यौ न। विपिनको घर आयो हामी ठ्याक्कै एकचोटि विपिनलाई भेटेर जाउँ भनेर, विपिनको परिवार छ।